नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इनसाइडर च्यानलमा स्वागत छ। र आज मार्केटमा के भयो र अब आउने दिनमा के हुन सक्ला र अब हामीले के स्ट्र्याटेजी गर्ने र कतिखेर हामीले मार्केटमा इन्ट्री गर्ने भन्ने कुरामा हामी डिस्कस गर्छौँ। किन भन्दा सेलिङको मैले योभन्दा अगाडिको बिहिबार नै मैले कुरा गरिसकेको थिएँ सेलिङको। त्यतिखेरदेखि हामी बुधबार बिहिबार, मङ्गलबार बुधबार बिहिबार नै हामी सेलिङको कुरा गरेका थियौँ। हामी सेल गरेर धेरैजना निस्क्यौँ पनि होला। ओके, अब त्यस पछाडि हामी फेरि अहिले हामी यो अहिले डाउन ट्रेन्ड आएको छ। अब हामीले प्लानिङ फर्दर के गर्ने भन्ने कुरा हुन्छ है। अब मैले यो तपाईहरुलाई टेलिग्राम च्यानलमा अपडेट गरिराखेको थिएँ। यो एउटा राम्रो लेभलको सपोर्ट जोन छ। यो सपोर्ट जोनलाई एज अफ now यसलाई तोडेर मुनि जाला, यो स्विङलाई यो स्विङभन्दा अझै मुनि जाला भन्नेलाई मलाई अलिकति सङ्कोचन किन थियो भन्दाखेरि यो लेभलमा अलिक टाइम हल्ट हुन सक्छ है भन्ने कुरा थियो मेरो। ओके, र अब हामीले इन्ट्री गर्ने भनेको यो स्विङ कति छ इन्ट्री लेभल 3135 भन्दा माथि गयो भने हामीले एन्ट्री गर्छौँ भनेर कुरा आएको थियो। कि हामी नयाँ लगानीकर्ताको लागि कुरा गर्दैछौँ है। हामी पुरानो लगानीकर्ताहरूले तपाईँको रिस्क लिने तपाईँको क्षमताले तपाईँ जति लिन सक्ने त्यो तपाईँको आफ्नो विचार हो, तपाईँको कल हो त्यो। ओके, म नयाँ लगानीकर्ताको कुरा गर्दैछु। अहिले नै इन्ट्री गर्नको लागि अलिक समय भयो जस्तो लाग्दैन मलाई। अलिकति 3135 भन्दा माथि मार्केट जान थाल्यो भने चाहिँ हामीले त्यस पछाडि चाहिँ सेक्टर चुज गरेर अनि स्टक चुज गरेर हामीले इन्ट्री गर्न सक्छौँ। एज अफ now अलिकति यो टाइम फ्रेममा हल्ट हुन सक्ने अवस्था देखिन्छ। त्यस पछाडि यसले कुन कतातिर ब्रेकआउट दिनु हामी त्यो अब्जर्भ गरेर फेरि यसलाई पनि किन 3135 राखेको छौँ भन्दाखेरि यो यहाँबाट निस्किने बित्तिकै पनि कहिले पनि एकैचोटि माथि जाँदैन। ओके, यसलाई फेरि टेस्ट गर्न कोसिस गर्नेछ भन्ने जस्तो लाग्छ मलाई। गरेर फेरि माथि आउँदाखेरिको सिनेरियोमा हामीले 3135 देखि माथि मार्केट जान थालेपछि चाहिँ हामीले एन्ट्री गर्छौँ। ओके, यो हामीले प्राइस एक्सनको हिसाबले भइहाल्यो यसलाई। ओके, अब मैले बेरिस पर्सपेक्टिभ तपाईँलाई भनिरहेको थिएँ। ओके, यो पहिलादेखि देखाइराखेको चिज एक्ज्याक्टली मिल्दै आइराखेको पनि छ र यो लेभलमा आएर एउटा क्लोजिङ दिएको पनि सिनेरियो देखिन्छ। ओके, यो लेभललाई राम्रो रेसिस्टेन्ट लेभल मानेको पनि देखिन्छ। अब तल आउने सम्भावना पनि छ भनेपछि अघिको सिनेरियोमा पनि के थियो, अलिकति टाइम हल्ट भएर फेरि मार्केटले माथि जान सक्ने भनेर देखिएको, के अरे माथि पनि जान सक्छ या तल पनि जान सक्छ भनेर देखियो। तर हामीले एन्ट्रीको लागि 3135 राखेको थियौँ। यो लेभलमा पनि हामीले 3135लाई हामीले हाम्रो टार्गेट राखेको छौँ। यो आइसकेपछि मात्रै हामीले इन्ट्री लेभल मान्नेछौँ यसलाई। ओके, र अर्को हामी कुरा गर्छौँ भने हामी बुल पर्सपेक्टिभमा कुरा गर्थ्यौँ भने तपाईँलाई यो पनि देखाइरहेको थिएँ मैले यो। ओके, यसमा हेर्ने हो भने हामीले यो लेभललाई राम्रो रेसिस्टेन्टको लेभलमा काम गराएर मार्केट गएको सिनेरियो थियो र मुनि आएपछि यो लेभललाई सपोर्ट लिएको सिनेरियो छ। भनेपछि अब आउने दिनमा यसले यहीँबाट रिभर्सल लिन सक्छ भन्ने पनि देखिन सक्छ है। अब बुल पर्सपेक्टिभले यो सोध्छ, बुल पर्सपेक्टिभले अब यो माथि तल जान सकेन, अब यहीँदेखि मार्केटले माथि सस्टेन गर्न सक्ला है भन्ने कुराहरू बुल पर्सपेक्टिभले भन्छ। भनेपछि अब बुल पर्सपेक्टिभले माथि कन्फर्मेसन दियोस् भन्ने कुरा चाहिँ मेरो किन यहाँ 3135 राखेको छु भन्दाखेरि चाहिँ यो माथि एउटा क्यान्डल दियोस्, यसले यहाँनिर एउटा ग्रिन क्यान्डल दिएर 3135 भन्दा माथि क्लोजिङ दियो भने हामी इन्ट्री गर्नेछौँ। ओके, पार्सली इन्ट्री गर्दै जानेछौँ हामीले। एज अफ now अहिले हामी होल्डमै छौँ, हामी अहिले वेट एन्ड वाचमै छौँ। मैले अस्तिदेखि भनिरहेको छु हाम्रो अब एभ्री डेमा के के सिनेरी हुनसक्छ भनेर मैले अपडेट गरिराखेको छु। र अबको हाम्रो आजको दिन चाहिँ हामीले होल्डमै राखेको थियौँ, अब होइन, अब आउने दिनले चाहिँ हामीलाई यहाँ कन्फर्मेसन दिन सक्छ। एउटा ग्रिन क्यान्डल बनिदिएर एउटा हामीलाई बुलिस क्यान्डल स्टिक प्याटर्न देखाइदियो भने हामीले 3135 भन्दा माथि जान थाल्यो भने हामीले इन्ट्री गर्नेछौँ। एज अफ now अहिले हामी हेरि नै रहेको छौँ। किन भन्दाखेरि हामी सँगसँगै बेरिस पर्सपेक्टिभलाई पनि हामीले साथसाथ लिएर गएको कारणले गर्दाखेरि कुन चाहिँलाई भ्यालिड गर्छ भन्ने कुरामा छ। अहिले बेरिस पर्सपेक्टिभलाई पनि अब योभन्दा अझै मुनि जान थाल्यो भने त्यो एउटा जोनलाई तोडेर, यो जोनलाई तोडेर मुनि जान थाल्यो भने हामीले बेरिस पर्सपेक्टिभमा अझै कन्फर्मेसन पाउनेछौँ। यसलाई माथिको लेभलमा आयो भने चाहिँ हामीले 3135लाई हेरेर हामीले त्यस पछाडि मात्र इन्ट्री गरेर मार्केटमा हाम्रो ट्रेड गर्नेछौँ। ओके, हस् त, ह्याप्पी ट्रेडिङ।